Hello, welcome back. Quick update. अब बिटकोइनको प्राइस अहिले 70K को रेन्जमा आएको छ भनौँ न। हिजो चाहिँ एउटा जुन एउटा इन्भर्स गड क्यान्डल आएको थियो, $10,000को चाहिँ डिप थियो होइन, 60Kसम्म प्राइसले डिप गरेको थियो। फेरि ब्याक टु उसले आफ्नो स्ट्रेन्थ गेन गरेर फेरि 70K को प्लसमा आएको छ। अब यसले पनि देखाउँछ कि बिटकोइन कति स्ट्रङ छ र म्याक्रो पिक्चरमा या भनौँ न यो रियल इन्भेस्टरहरू जसले चाहिँ यसलाई लङ टर्ममा देखेका छन्, उनीहरूले चाहिँ यसलाई एउटा यो डिपलाई चाहिँ एउटा म्यासिभ बाई अपर्च्युनिटीको रूपमा लिएको देखिन्छ र त्यही हिसाबले रिकभर पनि गरेको देखिन्छ प्राइसले। अब हिजो युएस स्टक मार्केटले पनि राम्रो रिकभरी गरेको देखिन्छ। अलमोस्ट 1.4, 1.5 trillion चाहिँ इन्फ्लो भएको छ स्टकमा। सो त्यसले पनि अलिकति क्रिप्टो, यो टेक सेक्टर सब एभ्रिथिङ कनेक्टेड भएको भएर यसमा पनि इन्फ्लो आएको देख्न सक्छौँ हामीले। र ओभरअलमा चाहिँ अब अलिकति यो डिपलाई चाहिँ कसैले म्यानिपुलेसनको कुरा गरिएको छ होइन। अब भनौँ न म्यासिभ एक्सचेन्जहरूबाट या बिग प्लेयर्सहरूले चाहिँ अभियसली यस्तो काम गर्ने गर्छन् अनि इन्स्टिट्युसनहरूले सेल अफ गरे, यस्तो कुराहरू आएको छ। तर अब बिहान चाहिँ एउटा अर्को कुरा के पनि देख्यो भने कोरियाको बिथम भन्ने एक्सचेन्जमा चाहिँ एकजना तिनीहरूको इम्प्लोइ कसैले होला अब 2000वटा कुन चाहिँ कोइन ट्रान्सफर गर्नुपर्ने, रिवार्ड ट्रान्सफर गर्नुपर्ने ठाउँमा उसले चाहिँ 2000वटा बिट कोइन ट्रान्सफर गरेको देखिन्छ, जो त मिलियन्स अफ डलर हुन जान्छ होइन। त्यो चाहिँ इमिडिएट सेलिङ गरेको देखिन्छ जसले रिसिभ गरेको छ, त्यसले चाहिँ म्यासिभ सेलिङ प्रेसर आएको थियो भन्ने कुरा आएको छ। अब we don't know exactly त्यसले मात्र इम्प्याक्ट गरेको हो कि त या अरू बिगर पिक्चर पनि थियो भनेर। तर अहिलेको लागि के अनुमान लगाउन सकिन्छ भनेपछि एकैचोटि यदि 2000 वटा बिटकोइन चाहिँ मार्केटमा डम्प हुन्छ भने, स्पट मार्केटमा डम्प हुन्छ भने त्यसले चाहिँ अभियसली हाई सेलिङ प्रेसर दिन्छ र हिजोको एउटा नेगेटिभ इन्भर्स गड क्यान्डल छ, त्यसलाई यसले अलिकति भेरिफाई पनि गर्छ। तर त्योभन्दा बाहेक चाहिँ जब हिजोको यो डिप भयो, त्यसमा चाहिँ हामीले के देख्न सक्छौँ भने अल बिग एक्सचेन्जेसहरूले चाहिँ म्यासिभ अमाउन्ट अफ बिटकोइन किनेको देखिन्छन् होइन। त्यो सँगसँगै चाहिँ मार्केट मेकर विन्टरम्युटदेखि लिएर बाइनान्सदेखि लिएर होइन, Gemini, Coinbase, everyone bought thousands of Bitcoin होइन। अब उनीहरूले चाहिँ यो लेभल अफ अपर्च्युनिटी चाहिँ रेयरली आउने गर्छ र स्पेसली अहिलेको टाइममा जहाँ चाहिँ वर्ल्ड वाइड गभर्मेन्टदेखि लिएर कन्ट्रिजहरूदेखि लिएर डिजिटल एसेट ट्रेजरी बिल्डअप भइरहेकोदेखि लिएर सबै चिजहरू अहिले म्यासिभली लङ टर्ममा बिटकोइन स्ट्रङ भएर देखिरहेको छ। यो टाइममा चाहिँ उनीहरूले बाई गर्ने लजिक पनि दिन्छ र उनीहरूले चाहिँ यसलाई एउटा बिग अपर्च्युनिटीको रूपमा लिएको देखिन्छ, किनभने कसैले पनि एक्सपेक्ट गरेको थिएन कि हामीले 3-4 महिनाको टाइममा नै अलमोस्ट 50% डिस्काउन्टमा बिटकोइन पाउनेछ भनेर। किनभने 1,25,000 भएको धेरै टाइम पनि भएको छैन, अहिले 3 महिना जस्तो पनि भएको छैन होइन, 3 महिना जस्तो भयो भनौँ। अब त्यसमा 60,000 बिटकोइन डिप हान्छ भने चाहिँ it's a massive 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 opportunity। र योभन्दा बाहेक चाहिँ जुन क्वान्टम कम्प्युटरको फियर त्यो भइरहेको थियो, इथेरियमले चाहिँ आफूलाई चाहिँ क्वान्टममा अपग्रेड गर्ने कुरा गरेको देखिन्छ। बाई 2030 कहिलेदेखि चाहिँ उसले क्वान्टम रेजिस्टेन्ट बनाउँदैछ इथेरियमलाई। सो सुनर लेटर क्रिप्टो प्रोजेक्ट्सहरू यिनीहरू पनि बिग क्याप्सहरू उनीहरू सबै विथ टाइम क्वान्टम रेजिस्टेन्ट हुने नै छन्, त्यसमा अपडेट गर्नु नै पर्नेछ, किनभने क्वान्टम कम्प्युटरको फ्युचर चाहिँ अहिले नदेखिए पनि it is real होइन। फ्युचरमा सुनर लेटर त्यो आउने नै छ र त्यो हिसाब त्योभन्दा अगाडि प्रोजेक्ट्सहरूले आफूलाई अपग्रेड गर्ने पनि पर्नेछ। सो त्यही हो। अब यस्तै यस्तै खालको न्युजहरू आउँछ र त्यसले चाहिँ अलिकति पोजिटिभली पनि इन्भाइरोमेन्ट क्रिएट गर्छ र हामीहरूले पनि यस्तै न्युजहरूलाई फलो गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र योभन्दा बाहेक अब अहिलेको यो डिपलाई या मार्केटमा चाहिँ स्ट्रेन्थ आएको छ भन्ने भनिएको छ, तर धेरैवटा एनालिस्टहरूको कुराहरू हेर्दा जुन बिटकोइनको 4 इयर साइकललाई हामीले हेरिरहेको छौँ, त्यो हेर्दा चाहिँ अक्टोबर 2026, नोभेम्बर 2026 या मेबी अर्ली मेतिरसम्म, बेन कमलले त मेसम्मको प्रेडिक्ट गरेका छन्, त्यसमा चाहिँ हामीले अझ म्यासिभ डिप देख्न सक्नेछौँ भन्ने पनि भनिएको छ। अब अहिले 60-70 केलाई यसलाई डिप मानिरहेछौँ भने अब उनीहरूको हिसाबले चाहिँ अझै योभन्दा फर्दर डाउन जान्छ पनि भनिएको छ। यो नो लिमिट भन्ने एकजना छन्, उनले चाहिँ यो बिटकोइनको बटम लास्ट टाइमको साइकलमा पनि एकदम राइट प्रेडिक्ट गरेका थिए, अल टाइम हाई पनि राम्रो प्रेडिक्ट गरेका थिए होइन। अलमोस्ट 126को केको प्रेडिक्सनदेखि लिएर उनको प्रेडिक्सन मिलेको छ, 16K कतिसम्मको प्रेडिक्सन पनि मिलेको छ र उनको अनुसार चाहिँ अझै पनि बिटकोइन 35 to 45 to 50 केको रेन्जमा डिप हान्न सक्छ भनेका छन्। र उनको हिसाबले पनि यो टाइमलाइन अनुसार चाहिँ अक्टोबर नोभेम्बर टाइम फ्रेम चाहिँ म्यासिभ के अरे बटम भेट्न सक्ने टाइम छ भनिएको छ। सो अब अहिले पोजिसनमा हेर्दा चाहिँ यसो असम्भव लाग्न सक्छ, तर बिटकोइनको प्राइसमा चाहिँ जसरी अहिले फ्लक्चुएसन भएको छ, भनौँ न यहाँ काम जसरी भएको देखिन्छ, योहरू हेर्दा चाहिँ प्राइसमा म्यानिपुलेसनहरू हेर्दा चाहिँ असम्भव छैन। सो प्रिपेयर यसरी गरौँ कि लङ टर्म बियोन्ड यो 1 इयर 2 इयरको साइकल भन्दा नि 4-5 इयर्सको साइकलमा हेरौँ, किनभने सर्ट टर्ममा यस्तो भोलाटिलिटीले चाहिँ हामीलाई चाहिँ फियर मात्र दिन्छ, फड मात्र जेनेरेट हुन्छ र हामी चाहिँ यो एसेटबाट चाहिँ एसेट क्लासबाट बाहिर जान खोज्छौँ। तर यदि लङ टर्म तपाईँले हेर्नुहुन्छ भनेपछि लङ टर्ममा पोटेन्सियल स्ट्रङ छ, इन्स्टिट्युसनदेखि लिएर गभर्मेन्ट छ, everyone is coming into this sector। So यो एउटा रियल एसेट क्लास हो र यसलाई चाहिँ लङ टर्म हिसाबले लगाउँ है। Thank you very much.